खोजेको होइन, तर अन्टी सर्पो यार गाइज यार, सर्पो सर्पो सर्पो। झन् त्यही नै हो केटा हो। भ्लग चाहिँ लामो हुनेछ तर मजा हुनेछ हेर्ने चाहिँ होइन। जस धेरै भाइहरूको माया पाइएछ, त्यसको लागि सबैलाई thank you भन्न चाहन्छु म चाहिँ होइन। त्यस भाइहरूले चाहिँ यति धेरै माया देखाइदियो नि, त्यति नै ठुलो कुरो हो कि मेरो लागि। त्यो बिचबाट आफै ट्राफिकले हेर्छ नि त, अनि लाइसेन्सहरू यताउति सबै छ, त्यही पनि अनि त्यसले गर्दाखेरि अलिकति डर लाग्ने कि रिस्की हुने कि। ल बाई बाई। आज चाहिँ होइन यस्तो रफ पनि केही भएन, आनन्द slow ride. Hello welcome back to my channel Sanjay RM चाहिँ म नि एकदम ठिक छु, मस्त छु, मस्त छैन अहिले चाहिँ म गाइज होइन। त्यही नै गाइज अहिले चाहिँ म घरमै छु होइन। अनि घरमा चाहिँ अहिले कति बजिसक्यो, अहिलेको 8:05 भइसकेछ। अनि अहिले चाहिँ म बिहानै बिहानै ग्यारेज गएर आइसकेँ। म ग्यारेज बिहानै बिहानै गएँ, आफैले काम गर्नुपर्ने कि फेरि गएपछि फेरि अनि आफैले यताउति कामसाम गरेँ होइन, छ्याक्क साइलाई लुटेर यताउति। अनि टेल डायरी हटाइदिएँ, टेल डायरीमा चिट्ठी हान्दो रहेछ केटा हो, गाह्रो रहेछ होइन। अनि त्यही नै गाइज अब चाहिँ रेडी पारा भएर यत्तिकै बसिरहेको छु। आज चाहिँ म कतै जाँदैछु होइन गाइज, त्यही भएर अवश्य माउन्ट पनि मिलाउनु पऱ्यो हेलमेटमा राखेर। त्यही नै गाइज होइन, अब एकैछिनमा कहाँ जान्छु के गर्छु त्यो अहिले बाइकमै गएर भन्ने छु। सो स्टे ट्युन गाइज भयो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सज्जन भ्लगलाई सपोर्ट गर्नु पऱ्यो सबैले, दादालाई पनि सपोर्ट गर्नु पऱ्यो फेरि है। त्यही नै गाइज ल एकैछिनमा अहिले खानासाना खाएर कहाँ जानेछु, को जानेछु, कसरी जानेछु सब भन्ने नै छु। यो फाइनली गाइज होइन, अहिले चाहिँ म बिच बाटोमा आइसकेँ होइन। देख्न सक्नुहुन्छ यता नि जङ्गल, उता नि जङ्गल होइन। त्यही नै गाइज अहिले चाहिँ म पोखरातिर चलिदिरहेको होइन। त्यस भन्दा नि भन्ने छैन कि मैले होइन यताउति केही नि भनिनँ। अनि अहिले चाहिँ यत्तिकै पोखरातिर हिँडिरहेको होइन। कस्तो यो हेलमेट लाग्यो कपालै जुङजुङमा उठिदिरह। त्यही नै गाइज होइन, अझै बिच बाटोतिर छु म होइन। ए दाइलाई भर्खर मैले उहाँ देखिरहेको थिएँ यार, गइसक्यो। त्यही नै गाइज ल अब पोखरातिर गएपछि अब पोखरातिर गएर भेटौँ है त, चप्पल लगाएर मस्त लगाएर जाँदा पोखरातिर। त्यही नै गाइज अब हेलमेटमा यसो भेटौँ है त, हेलमेटको माउन्ट लगाएर चप्पल लगाएर होइन। म ब्याग चाहिँ यहाँ राख्छु स्याङ्जा गर्न गर्दासम्म होइन, यस्तो राख्नु पऱ्यो कि ब्याग चाहिँ यहाँ। अहिले आपत पर्छ फेरि ट्राफिकले फेरि होइन, ह्यान्डल हेऱ्यो भने त गइयो। त्यही भएर मस्त लगाएर यसलाई यस्तो तान्ने होइन, कसरी हो यस्तो तान्ने, अनि यताको नि यसरी तानेर अब चल्दिने। त्यो बिचबाट आफै ट्राफिकले हेर्छ नि त, अनि लाइसेन्सहरू यताउति सबै छ, त्यही पनि ह्यान्डलले गर्दाखेरि अलिकति डर लाग्ने कि रिस्की हुने कि। ल बाई बाई, बिस्तारै जाने। ल गाइस ल हामी चाहिँ अब स्याङ्जा पनि कटिसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी तलतिर के भन्छ त्यसलाई ठ्याक्कै नाम पनि नआउने कि यार, त्यो ठाउँको नाम के भन्थ्यो कि ए खै नाम चाहिँ के भन्छ थाहा भएन, तर भन्न चाहिँ भन्थ्यो कि के भन्थ्यो यार बिर्सेँ कि। नाम नै बिर्सिरहेको यार, के हो थियो के थियो यार, के थियो यार नाम यार तलको। त्यही हो अब हुने गएपछि एकैचोटि है। नकुदाम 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 भन्छु, तर कुदाउन मन लाग्छ, तर नि म कुदाउँदिनँ आज चाहिँ होइन। आज त बिस्तारै बिस्तारै सोलो राइड होइन, सोलो पनि अनि सोलो अनि solo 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 same same meaning दियो त यार। सोलो भनेको एक्लै, अनि सोलो अर्कोको मिनिङ चाहिँ सोलो भनेको फेरि बिस्तारै, सोलो बिस्तारै। ल ठिक छ। आमा।
त्यही नि हो, चेकिङमा पऱ्यो हुन्थ्यो, झोला मैले पछाडि बोक्न पाए हुन्थ्यो भनेको। अघि तर म आउँदै थिएँ होइन, खतरा नमिठोसँग एक्सिडेन्ट भइदिरहेको थियो कि आफै अगाडि के। ठ्याक्क क्यामेरा नि अफ थियो होइन, खतरा एक्सिडेन्ट भएको थियो कि। स्कुटर उता तलबाट आइरहेको थियो ठ्याक्क, अनि गाडी चाहिँ मासतिरबाट यता बाइकमा यतै मासतिरबाट गइरहेको थियो होइन, ठ्याक्क गएर गाडीमा मिठोसँग ठोकियो। म फेरि त्यसैको पछि थिएँ कि, हल्का अगाडि गएको भए त मेरो त्यस्तै हुने रहेछ यार, आफै यार। कुपिन्डे कटेपछि त ओहो बवाल हो कि, त्यसपछि बल्ल ए अन्टी कहाँ जानु हतार हो। ए आजकल चाहिँ के हो गाइज है, मलाई त यो अन्टीहरूसँग त लास्टै डर लाग्छ कि, यो भर्खर भर्खर सिक्दै हुनुहुन्छ नि त, अनि उहाँको चाहिँ लत्ता लत्ता आउने कि जुन बाटोमा नि कि, अब न त साइलेन्सर बाल्ने न त के बाल्ने होइन, त्यतिकै हावा हावा ताला हिँडिदिने कि, अनि अलिकति डरै लाग्ने यार आफैलाई नि यार। त्यो भएर अन्टीहरूसँग चाहिँ पर पर बस्नुपर्छ है, नराम्रो भन्न खोजेको होइन, तर अन्टी सर्पो यार गाइज यार, सर्पो सर्पो सर्पो। जानु। हो यो ठाउँको के हो गाइज यार, म अलिकति कन्फ्युज छु कि यो ठाउँमा चाहिँ होइन, को कोले रुट्स गर्नु भएन, यसो हेर्दाखेरि बुद्धिस्ट टाइपको नि छ होइन, अनि यहाँ चाहिँ मन्दिर हो कि खास घर हो कि गुम्बा हो के हो, म अलिकति बुझ्न अलिकति कन्फ्युज छु के। अब यहाँ चाहिँ हाम्रो यसो ए धन्दा चेकिङ होइन सही हो ठ्याक्क यहाँदेखि चाहिँ चेकिङ हुन्छ गाइज होइन, फेदीमा चाहिँ। त्यही भएर यहाँदेखि चाहिँ अलिकति यस्तो अलि स्पिड स्पिड आउनु आएको नि, यहाँ चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ है। अनि कहिले चाहिँ यहाँ चाहिँ होइन, म एकचोटि पनि परेको नि कि चेकिङमा सर हेर्नुहुन्छ होइन, यसो बाहिर परेबाट के, अनि रोक्ला कि रोक्ला कि रोक्ला कि भन्दै बिस्तारै बिस्तारै उनीहरूतिरै हेर्दै हेर्दै लिएर आउँछु, तर पनि रोक्दैन के। कोही कोही ट्राफिकहरू कुल हुन्छन्, कोही कोही त ए आमामामा छोड्नै मान्दैन साथी बस्छ ए। त्यो गाई चाहिँ अझ चाहिँ म फेदी नि फेदी गरेर यसलाई के भन्छ, फेदीको लागि किन के भन्छ त्यो नि कटिसक्यो होइन। अब चाहिँ हल्का यहाँबाट एक मिनट कि अब लगभग यति माथि जाने बित्तिकै फेरि कुपिन्डे हो कि कुन्नि के आउँछ, त्यसपछि त्यहाँबाट बल्ल बाटो खतरा कि आनन्दको होइन, सिलिल्लो अफ गरे पनि तलसम्म जान्छ कि। बिस्तारै बिस्तारै हिँड्नुपर्छ है केटा हो, कहिले पनि हतार गर्नु हुँदैन, अप्ठ्यारो चाहिँ अप्ठ्यारो त हुन्छ, त्यही पनि हतार चाहिँ कहिले गर्नु हुँदैन कि, बिस्तारै बिस्तारै। बोकेर हिँडेको झोला जस्तो हो जिन्दगी, सुरु सुरुमा हलुङ्गो हुन्छ, हिँड्दै जाँदा त्यही ढुङ्गा त्यही ढुङ्गा गरुङ्गो हुँदै जान्छ अरे। भोको पेट खाली गोजी र के हो त्यो झुटो मायाले। सो फाइनली गाइज है, अहिले चाहिँ हामी यो के भन्छ फेदी खोला कटेर नि माथिपट्टि आएर नि यो कुन ठाउँ हो यार ठ्याक्क भन्न नि आएन, भर्खर फेदी खोला रुरल म्युनिसिपालिटी रहेछ यो चाहिँ होइन। यसलाई फेदी खोला, यसलाई कुबिने भन्छ के भन्छ हौ, अलिकति कन्फ्युज छु के म पनि होइन, र मलाई राम्रोसँग थाहा होइन। त्यही गाइज अब यहाँ चाहिँ आनन्द हो कि यस्तो हो कि बाटो पर्ने चाहिँ बल्ल पो वालिङबाट पोखरा आउन पनि कम्ता मजा आउँथ्यो आनन्दले होइन। यत्तिकै भए पनि केही छैन। अब हामी चाहिँ बाबा चाहिँ झ्याप जस्तो खने बुढा मर्निङ सर्ट हाने जस्तो। यहाँ चाहिँ ठ्याक्क चाबी अफ गरेपछि अब आनन्द जाने तलसम्म होइन, बिस्तारै बिस्तारै होइन, हतार के को लागि गर्नु छ र लाइफमा होइन। सर र यतिको चाहिँ नभए मस्त लाएर। खोलापारी माछापुच्छ्रे भ्यू रेस्टुरेन्ट हो। यहाँ मासतिर के छ गाइज यार, हेर्न जानुपर्छ क्या हो भयो होइन, कुनै दिन आउँदा फेरि हेरौँला। अहिलेको लागि चाहिँ बिस्तारै बिस्तारै तलतिर झरौँ होइन, त्यही नै हो केटा हो।
फाइनली गाइस देख्न सक्नुहुन्छ होइन, अहिले चाहिँ म आइसकेको छु। कहाँ भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ होइन, यहाँ पछाडिपट्टि चाहिँ पोखरा, ए पोखरामा आइसकेँ म चाहिँ अहिले फाइनल्ली होइन। त्यही नै हो गाइस, पोखराको भ्यूमा आइसकेँ। अनि बाइक चाहिँ यतापट्टि फर्काइसक्यो है, वालिङ फर्किन चाहिँ लागेको होइन अहिले चाहिँ म होइन, यतै त्यो पोखरातिर जाँदै हो होइन अहिले चाहिँ। त्यही नै हो, बाइक चाहिँ उतापट्टि लगेर फर्काएर ल्याएँ कि फेरि यतिपट्टि नै मस्त हो नि त होइन, यो हो नि त पारा। त्यही नै गाइस फाइनल्ली होइन, आज चाहिँ लास्ट स्लो स्लो आएँ म चाहिँ, बिस्तारै बिस्तारै आएको, गर्मी भयो। त्यही नै हो गाइस होइन, यहाँ चाहिँ यहाँबाट भ्यू देख्न सक्नुहुन्छ, पोखराको चाहिँ भ्यू देख्न सक्नुहुन्छ होइन। ठिक्क बोर्ड भयो यहाँ चाहिँ, अनि उहाँहरू चाहिँ पोखराको भ्यू यही हो गाइस है। कति धेरै हो कि यार घर पनि यार, सब मेरो घरको मेरो भइदिए भए ओए म त राजा हुन्थ्यो होला। जस्ट जोकिङ है गाइज। ल पोखराको भ्यू चाहिँ यो भयो है। त्यस मेरो आँखाले देखेको अनुसार चाहिँ क्यामेराले चाहिँ नदेखाउने रहेछ होइन। त्यही नै हो, भ्यू हेर्नको लागि चाहिँ आफै आउनुपर्छ यहाँ चाहिँ। त्यही हो, लास्ट गर्मी भयो बाइकमा आउँदा नि मलाई किन हो यस्तो। यस बिस्तारै बिस्तारै आएँ आज चाहिँ होइन, यस्तो रफ पनि केही भएन, आनन्द स्लो राइड भयो त। ल केटा हो, फाइनल्ली पोखराको अब सिटीमा चाहिँ इन्टर गरिसक्यो है। अब यहाँ चाहिँ हामी यो टर्निङबाट चाहिँ ठ्याक्कै हामी पोखराको के भन्छ छोरे पाटन हो कि कुनै के हो भन्छ हौ, त्यो ठाउँको नाम पनि आउँदैन मलाई त, ठाउँको नामै थाहा छैन कि गाई त्यो पोखराको। मलाई पोखरा कति आएँ होइन, तर ठाउँको नामै थाहा छैन कि, यादै हुँदैन हौ। आइयो फाइनली। ल केटा हो, पोखरामा आएँ दादा चाहिँ अब। ल है त ल, यो रेड डिर चाहिँ बवाल मनपर्छ कि मलाई फेरि यार, यो भिडियोमा हेरेको थिएँ मैले होइन, त्यस बवाल के अब यस्तो के यहाँ पोखरा आइसकेपछि यस्तो बवाल छ कि यो बुटोहरू भयो है, मस्त पार्किङ गर्ने यहाँ, अनि मस्त सुत्दिने कि शीतलमा आनन्द के हुइँ हुइँ गर्छ फेरि। म चाहिँ अब यहाँबाट मासतिर पनि लाग्ने पर्ने हुन्छ, जानु त उतैबाट जान्थेँ कि, तर टक्क यहाँबाट चाहिँ मासतिर एउटा साइड फेरि मेरो के के भयो के के भयो कि घरिघरि बोल्छ घरिघरि बोल्दैन कि। लात्ता लात्ता निकालिदिन्छ कि नहरी नहरी निकालिदिने होइन, यस्तो डर लाग्ने कि घरिघरि त यार। फोटोसुट हुँदैछ यहाँ फेरि। म जाने यता हो। पहिला पहिला त म यही ठाउँमा नि क्या बिर्सिदिन्थेँ कि कहाँ हो कहाँ हुन्थ्यो कि, तर अचेल चाहिँ बानी परेछ, आइसक्यो नि त धेरैचोटि, त्यही भएर। अब फेरि यहाँ यसो घर बस्छु, त्यसपछि कति धेरै काम छ, काम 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 काम।